भेनेजुएलाका विपक्षी नेता गुआनिपाको अपहरण। दर्शकवृन्द, भेनेजुएलाका प्रमुख विपक्षी नेता गुआन पाब्लो गुआनिपालाई आइतबार राति अज्ञात सशस्त्र प्रहरीले अपहरण गरेको छ। जेलबाट रिहा भएको केही घण्टामै राजधानी काराकासको लोस चोरेस क्षेत्रमा उनलाई बलपूर्वक लैजाँदै गरिएको परिवार र विपक्षी नेताहरूले बताएका छन्। विपक्षी दल प्रिमेरो हुस्तिसियाका नेता गुआनिपालाई सर्वसाधारण पोसाकमा आएका करिब 10 जना सशस्त्र व्यक्तिहरूले 4 सवारी साधन प्रयोग गरी नियन्त्रणमा लिएको विपक्षी नेतृत्व तथा नोबेल पुरस्कार विजेता मारिया कोरिना माचादोले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गुआनिपाका छोरा रामनले यो घटनाको विरोध गर्दै आफ्नो बाबुको जीवित रहेको प्रमाण माग गरेका छन्। प्रिमेरो हुस्तिसिया पार्टीले भने अपहरणको जिम्मेवारी सरकारमाथि लगाएको छ। 61 वर्षीय गुआनिपा 8 महिनाभन्दा बढी जेलमा बसेपछि आइतबार मात्रै रिहा भएका थिए। मानव अधिकार समूहका अनुसार सोही दिन कम्तीमा 30 राजनीतिक बन्दीहरूलाई रिहा गरिएको थियो। हस्त दर्शकवृन्द, अहिलेको लागि फोन यति नै।